नमस्कार। आज हामी नेपालको न्याय प्रणालीको शिखर सर्वोच्च अदालत, हैन, त्यसका केही एकदमै महत्त्वपूर्ण अलि विशेष खालका अधिकारहरूबारे अलि गहिरिएर कुरा गरौँ।
हुन्छ।
हामीसँग भएको स्रोतहरू भनेको नेपालको संविधान, अरू कानुनहरू हेर्दाखेरि हाम्रो उद्देश्य के हो भने सर्वोच्च अदालतले कसरी हाम्रो संविधान, नागरिकको हक अधिकार अनि कानुनको शासनलाई बलियो बनाउँछ, कसरी रक्षा गर्छ भन्ने कुरा प्रश्न पार्नु हो।
वास्तवमा यी अधिकारहरू हैन खालि कानुनी कुरा मात्रै होइनन्, यिनीहरू त हाम्रो संवैधानिक व्यवस्था, लोकतन्त्रकै आधार हुन्।
हो र? कसरी?
किनभने यिनै अधिकारले गर्दा त राज्यका अरू अङ्गहरू जस्तो सरकार, संसद, उनीहरूलाई पनि एउटा सीमामा राख्छ, अलिकति जवाफदेही बनाउँछ नि त।
ए ल, त्यसो भए अलि बिस्तारैमै जाउँ। सबभन्दा पहिले त्यो रिट जारी गर्ने अधिकारको कुरा गरौँ न, धारा 133 मा छ नि।
हजुर, असाधारण अधिकार क्षेत्र भन्छ त्यसलाई।
हो, यो त एकदमै शक्तिशाली देखिन्छ। मतलब कुनै नागरिकलाई अन्याय पर्यो, उसको मौलिक हक खोसियो भने सिधै सर्वोच्च जान पाउने।
ठ्याक्कै, यो एकदम महत्त्वपूर्ण व्यवस्था हो। अब सामान्यतया 5 किसिमका रिट हुन्छन्।
जस्तै?
जस्तै कसैलाई गैरकानुनी रूपमा थुनेको छ भने बन्दी प्रत्यक्षीकरण, मतलब मान्छे देखाऊ किन थुनेको भनेर आदेश दिने।
ए।
अनि परमादेश, कुनै सरकारी अड्डाले वा हाकिमले कानुन अनुसार गर्नुपर्ने काम गरेन भने यो काम गर भनेर अर्डर दिने।
अच्छा।
अर्को छ उत्प्रेषण, तल्लो अदालत वा निकायले क्षेत्राधिकार मिचेर वा गम्भीर कानुनी गल्ती गरेर निर्णय गर्यो भने त्यो निर्णय बदर गरिदिने।
ए, गल्ती सच्याउने।
हो। अनि प्रतिषेध चाहिँ कुनै निकायले आफ्नो अधिकारभन्दा बाहिर गएर के काम गर्न लाग्यो भने त्यो नगर, तिम्रो अधिकार छैन भनेर रोक्ने।
रोक्ने काम भयो।
अनि अन्तिममा अधिकार पृच्छा, कुनै मान्छे सार्वजनिक पदमा छ तर ऊ त्यो पदमा बस्न योग्य छ कि छैन, कुन अधिकारले बसेको हो भनेर प्रश्न उठाउने, जाँच्ने।
यी त सिद्धान्तका कुरा भए, तर व्यवहारमा साँच्चै यस्तो भएको छ? केही उदाहरण छन्?
छन् नि। जस्तो एउटा निकै चर्चित मुद्दा छ केलसाङ छिरिङ विरुद्ध नेपाल सरकार। त्यसमा थुनामा परेका शरणार्थीलाई गैरकानुनी थुना भयो भनेर बन्दी प्रत्यक्षीकरण रिटबाटै रिहा गरियो।
ए हो र?
हो। यसले व्यक्तिको स्वतन्त्रता कति महत्त्वपूर्ण रहेछ भन्ने देखायो। अनि अर्को डेचेन वाङमो विरुद्ध नेपाल सरकारको मुद्दामा शरणार्थी बालबालिकाको त्यो के अरे परिचय पत्र र दर्ताको व्यवस्था गर्नु भनेर परमादेश नै जारी भयो।
भनेपछि अदालतले सरकारलाई नै यो गर भन्यो?
भन्यो। राज्यको दायित्व सम्झायो नि त। यसले अदालत सबैको पहुँचमा छ र उसको निर्णय कति प्रभावशाली हुन्छ भन्ने देखाउँछ।
हो त, यी उदाहरणले त अदालत कसरी व्यक्तिको अधिकारको रक्षा गर्छ भन्ने देखियो। अब अर्को एउटा कुरा नि, त्यो न्यायिक पुनरावलोकन, यो त झनै रोचक लाग्यो मलाई।
त्यो पनि निकै महत्त्वपूर्ण शक्ति हो।
यसको मतलब त संसदले बनाएको कानुन, हैन, वा सरकारले गरेको कुनै निर्णय, त्यो पनि यदि संविधानसँग मिलेन भने अदालतले यो ठिक भएन भनेर खारेजै गर्न सक्ने।
बिल्कुल हो, सक्छ। यसले के गर्छ भने शक्ति पृथकीकरण र सन्तुलन, हैन, त्यसलाई बलियो बनाउँछ।
ए, कसरी?
किनभने यसले के स्थापना गर्छ भने देशमा सबैभन्दा ठूलो कानुन भनेको संविधान हो। अरू सबै कानुन निर्णय संविधान अन्तर्गत हुनुपर्छ। यदि संसदले बनाएको कुनै कानुन संविधानसँग बाजियो भने अदालतले यो संविधान विपरीत छ, अमान्य भन्न सक्छ।
यसले त संसदलाई पनि तर्साउने भयो नि, मतलब संविधान बाहिर जान नपाइने भयो।
तर्साउने भन्दा पनि संविधानप्रति जवाफदेही बनाउने भन्नु पर्ला। यसको एउटा बलियो उदाहरण छ नि।
के थियो?
त्यो सपना प्रधान मल्ल र अन्य विरुद्ध नेपाल सरकारको मुद्दा। त्यति बेलाको मुलुकी ऐनमा एउटा बहुविवाह सम्बन्धी प्रावधान थियो। त्यसलाई अदालतले महिलाको समानताको हक, हैन, त्योसँग बाजियो भनेर असंवैधानिक नै घोषणा गर्यो।
ए, भनेपछि कानुनै बदलिने अवस्था आयो?
हो, त्यो प्राधान्य हट्यो। यसले कानुनलाई समयअनुसार र समानताको सिद्धान्त अनुसार बनाउन दबाब दिन्छ।
गजब। अनि अर्को कुरा, सर्वोच्च अदालतलाई संविधान र कानुनको अन्तिम व्याख्याता भनिन्छ नि, यसको मतलब के हो? व्यवहारमा के हुन्छ?
ए, यसको मतलब एकदम सिधा छ। सर्वोच्च अदालतले संविधानको कुनै धारा वा कुनै ऐनको दफाको जे अर्थ लगाउँछ, जे व्याख्या गर्छ, त्यही नै फाइनल हुन्छ।
फाइनल मतलब?
मतलब त्यो व्याख्या देशभरिका अरू सबै अदालतले, सबै सरकारी कार्यालयले, सबै कर्मचारीले मान्नै पर्छ, बाध्यकारी हुन्छ।
ए
हजुर, यसले गर्दा के हुन्छ भने एउटै कानूनको अर्थ ठाउँ पछि फरक फरक हुँदैन, एउटा एकरूपता आउँछ, अन्योल हट्छ।
ठिक हो। फैसला गर्ने, कानुन जाँच्ने, व्याख्या गर्ने त भयो, तर कहिलेकाहीँ त अदालतले सरकारलाई नै यसो गर उसो नगर भनेर निर्देशन पनि दिन्छ भन्ने सुनेको छु नि मैले।
हो, त्यो पनि हो। त्यो पनि सर्वोच्च अदालतको एउटा विशेष अधिकार हो, निर्देशन जारी गर्ने।
कस्तो खालको निर्देशन?
हैन, सरकारले केही निश्चित काम गर्नुपर्छ वा कुनै नीति नै बनाउनुपर्छ भने अदालतले त्यसो निर्देशन दिन सक्छ।
ए, नीति नै बनाउन लगाउने।
हजुर, उदाहरणको लागि त्यो लक्ष्मी विरुद्ध नेपाल सरकारको मुद्दा छ नि, त्यसमा अदालतले महिलाको सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको अधिकार त्यसलाई सुनिश्चित गर्न छुट्टै कानुन बनाउनु भनेर सरकारलाई निर्देशन दियो।
अनि बनायो त सरकारले?
बनायो। त्यही निर्देशनपछि त सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन आयो नि। यसले के देखाउँछ भने अदालतले जरुरी पर्दा नीति निर्माणमै पनि प्रभाव पार्न सक्छ।
बाख्रे, यी त साँच्चै निकै ठूला अधिकारहरू रहेछन्। तर यति मात्रै हो त कि अरू पनि छन् सर्वोच्चका काम?
अरू पनि छन्। छोटकरीमा भन्दा जस्तो आफ्नै फैसलामा केही गल्ती देखियो भने फेरि हेर्न सक्छ, त्यसलाई पुनरावलोकन भन्छ।
ए, आफ्नै निर्णय फेरि हेर्ने।
र चित्त बुझेन भने पुनरावेदन सुन्छ, अदालतको बेइज्जत गर्नेलाई अवहेलना भन्छ, त्यसमा कारवाही गर्न सक्छ। अनि अहिले सङ्घीयतामा सङ्घ, प्रदेश, स्थानीय तहबीच अधिकारको विवाद आयो भने त्यो संवैधानिक इजलासले हेर्छ। यी सबैले उसको भूमिकालाई अझै फराकिलो बनाउँछ।
ए, भनेपछि आजको कुराकानीबाट के बुझियो भने सर्वोच्च अदालतले रिट जारी गरेर नागरिकको हक जोगाउने, संसदले बनाएको कानुन संविधानअनुसार छ कि छैन जाँच्ने, संविधान र कानुनको आधिकारिक अर्थ लगाउने अनि आवश्यक पर्दा सरकारलाई नै निर्देशन दिने जस्ता एकदमै धेरै किसिमका शक्तिशाली अधिकारहरू प्रयोग गर्दो रहेछ।
हो, एकदमै।
र यी सबैबाट नागरिक अधिकार र संवैधानिक व्यवस्थाको रक्षा गर्ने एउटा महत्त्वपूर्ण निकायको रूपमा काम गर्दो रहेछ।
हो, ठ्याक्कै। यी अधिकारहरूले हाम्रो न्यायपालिका कति स्वतन्त्र छ, कति प्रभावकारी छ भन्ने देखाउँछन्। तर एउटा कुरा चाहिँ के भुल्नु हुँदैन भने यी शक्तिहरू असीमित होइनन्। यिनको प्रयोग गर्दा सधैँ त्यो विधिको शासन, न्यायिक प्रक्रिया, शक्ति सन्तुलनको सिद्धान्त हैन, त्यसको दायराभित्रै रहेर एकदम जिम्मेवारीपूर्वक हुनुपर्छ।
हो। र अन्तमा श्रोताहरूलाई एउटा सानो प्रश्न छोडेर जाउँ। सर्वोच्च अदालतका यस्ता विशेष अधिकारहरूले हामी जस्ता सामान्य मान्छेको दैनिक जीवनमा थाहा पाएर होस् वा नपाइकनै कस्तो खालको असर पारिरहेका होलान्, प्रत्यक्ष वा अप्रत्यक्ष? यो सोच्न लायक।